सञ्जीवनी साहित्य गोष्ठी रौताको तर्फबाट समस्त साहित्यप्रेमी संस्कृतिप्रेमीलाई हाम्रो शुभेच्छा छ। आज म यस्ता एकजना संस्कृति कर्मी, संस्कृति प्रेमी, भाषा प्रेमी व्यक्तित्व बाटोमा आइसकेको छु। उहाँलाई हजुरहरूले त्यसरी सन्मुख भागमा पनि देखिसक्नु भएको छ कतै कतै, र उहाँ त नेपथ्यकर्मी नै हुनुहुन्छ धेरै जसो गरेर, र उहाँ हुनुहुन्छ शान्ता सिर्पाली, अरू पिता हुनुहुन्छ उहाँका शेरबहादुर सिर्पाली। यहाँ नै हुनुहुन्छ शान्ता सिर्पाली। नमस्ते। नमस्ते हजुर। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
कुशलै हुनुहुन्छ?
हजुर, कुशलै छु। मेरो पनि आज जुन तरिकाले तपाईँहरू आउनुभयो सञ्जीवनी साहित्य गोष्ठी नेपाली साहित्य सभा, नेपाली सञ्जीवनी साहित्य गोष्ठीबाट रौताबाट आएर आज मेरो घरमा आएर तपाईँहरूले जुन मेरो एउटा अन्तर्वार्ता लिँदै हुनुहुन्छ, सर्वप्रथम तपाईँहरूलाई म नमस्कार जनाउँदै र जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई म नमस्कार जनाउँछु।
अन्तर्वार्ता। धन्यवाद। तपाईँलाई त खास गरी शान्ता सिर्पालीज्यू सांस्कृतिक कर्मी नै भन्दछौँ हामी। तपाईँ भाषा मन पराउनुहुन्छ, आफ्नो संस्कृतिलाई मन पराउनुहुन्छ। मन पराए मात्रै होइन, तपाईँ व्यक्तिगत रूपले तपाईँ त्यसमा माने प्रबल रूपले संलग्न पनि हुनुहुन्छ। यो संस्कृतिपट्टि तपाईँको रुझान कसरी आयो? कोही शिक्षक बनिन्छन्, कोही के गर्दछन्, कोही के गर्दछन्, तपाईँले सबैलाई छोडेर एउटा संस्कृतिको जगेडा गर्न कसरी लाग्नुभयो, किन लाग्नुभयो?
राम्रो कुरो गर्नुभयो। भनिन्छ जातिको परिचय नै संस्कृति हो। साहित्य र संस्कृति यस्तो एउटा चिज हो जुन चिजले हाम्रो समाजलाई जोड्दछ र समाजलाई परिचयको बाटोमा लान खोज्छ र यसरी परिचय दिन्छ। जुन साहित्यले हाम्रो भाषालाई अघि बढाउँदछ भने संस्कृतिले हाम्रो सभ्यतालाई सिकाउँछ। संस्कृति भनेर वस्तु नै यस्तो चिज हो जुन चिजले हामीलाई हाम्रो परिचय के हो, हामी सडकमा उत्रिँदा वा हामी विभिन्न क्षेत्रमा जाँदाखेरि हामी चिनिने माध्यम नै संस्कृति हो।
हजुर।
जस्तै एउटा मूर्तिलाई हामी जुन रूप दिन्छौँ त्यो रूप नै त्यो रूप माने त्यो जातिको भनौँ वा त्यो उसको अस्तित्वको परिचय दिन्छ। त्यसरी नै संस्कृतिलाई पनि मैले रुचाउन खोजेको कारण चाहिँ के हो भने मैले इच्छाले रुचेको होइन, वस्तु मलाई स्वेच्छा आएको हो। किनभने जातिको परिचय दिने माध्यम धेरै कम्ती छ हाम्रो उसमा र हाम्रो समाजमा, र यो संस्कृतिलाई जति हामीले धर्न सक्यौँ भने भोलिको दिनमा हाम्रो समाजले पनि यो संस्कृतिलाई अवश्य धर्नेछ र साहित्यलाई को पछि पछि यो संस्कृतिले पनि जातिलाई प्रतिनिधित्व गर्नेछ र नै।
साहित्य र संस्कृतिलाई जगेडा गर्नै पर्ने हो भन्ने तपाईँको एउटा अवधारणा आएर त्यसैमा तपाईँ लाग्नुभयो, नभए त कसरी जाति साथ संस्कृति बाँच्दछ र।
हजुर,
धन्यवाद छ। तपाईँ सांस्कृतिक कर्मीका रूपमा के के गर्नुहुन्छ, कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो, थोरै छोटकरीमा भनिदिनु पर्यो।
संस्कृतिको मा के के गरियो भन्दाखेरि हामीले सर्वप्रथम गीत नृत्यबाट सुरु गरियो।
हजुर
जस्तै कुनै पनि गीत कुनै पनि नृत्यले विशेष गरी त्यो जातिको प्रतिनिधित्व गर्छ जुन जातिको संस्कृति जनमानसमा फैलिन्छ।
हजुर
जसरी हाम्रो नेपाली वा गोर्खा संस्कृति भनिन्छ अहिले, त्यो संस्कृतिको माध्यमबाट हामी अहिले विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ। यो कार्यक्रमको रूपरेखा हामीले विस्तृत तरिकाले गर्नु भने समय धेरै लाग्नेछ र संक्षेपमा नै भन्दैछु।
हजुर हजुर
जस्तै हाम्रो यस क्षेत्रमा संस्कृतिको घरेरी वा हामीले घरेरी बसालेको वा बिरुवा रोपेको नै हामीले लगभग 1997-96 सनमा हामीले यसको बीज रोपन गरेका थियौँ।
हजुर।
त्यसभन्दा अगाडि हाम्रो यहाँ संस्कृतिको माध्यम त्यस्तो हलचल थिएन र हामीले एउटा अनुष्ठान यहाँ जन्म पनि गऱ्यौँ, जुन अनुष्ठानले हाम्रो विशेष गरी हाम्रो एउटा मेरो चाहिँ गाउँलाई बडी गाउँ भनिन्छ, रेभेन्यू भिलेज, र यसको अर्को नाम छ गाउँबुढा बस्ती पनि भनिन्छ।
मतलब के हो भने यो जाति वा जातिको संस्कृतिलाई कतैबाट थिचोमिचो भयो भने मान्छेको बिचमा एउटा जनचेतना आउँछ, त्यो चेतनाको प्रभाव पनि पर्यो होला तपाईँमा।
अवश्य अवश्य नै हो।
हजुर
मैले धेरै धेरै देखेँ, धेरै माने बाटो पनि हेरेँ, यो यसको माने लगाम कसैले धर्छ कि भनेर, तर त्यस्तो व्यक्ति कतै नदेख्दाखेरि मलाई कुतकुती लागेर मैले एउटा अनुष्ठान पनि सृष्टि गरेको थिएँ, जुन अनुष्ठानले हामीले यो गाउँदेखि लिएर सहर, सहरदेखि लिएर राज्य, राज्यदेखि लिएर राष्ट्रसम्म हामीले यसलाई परिचय दिने माध्यम हिसाबमा गऱ्यौँ।
हजुर
र अहिले यो वस्तु निरन्तरता छ, तर बिचबिचमा यसमा ठप पनि हुन्छ कतिपय कारणले।
हजुर हजुर
जस्तै हामी युवावर्गमा भनौँ वा युवती वर्गमा हाम्रो अहिले हाम्रो मुगलान पस्ने बाध्यता छ, उपाय छैन, शिक्षा छ तर हाम्रो पेसा छैन।
हजुर हजुर छैन
त्यो भएकाले गर्दा मुगलान जान कर भएकाले गर्दा त्यो अनुष्ठान बेला बेला हामी ठप हुन्छ र यो अभाव हुन्छ।
र सांस्कृतिक कर्मीको अभाव हुन्छ। हजुर
त्यो त्योभन्दा त्यसले गर्दाखेरि हामी अहिले बिचबिचमा अप्ठ्यारोमा परेका छौँ। र यो जुन हाम्रो अनुष्ठान हो सयपत्री सांस्कृतिक टोली भनिन्छ, यो यसै गाउँमा जन्मेर यसै गाउँका हाम्रा विभिन्न व्यक्तिहरूले यसलाई अङ्कमाल गरेर यसलाई गाउँबाट बस्ती बढी गाउँबाट बृहत्तर खौरुङमा यसलाई छरे।
हजुर हजुर
छरे पछाडि यो राज्य हिसाबमा भयो, जिल्ला हिसाबबाट राज्य हिसाबमा जाँदै हामीले अन्तर्राष्ट्रिय प्रोग्रामसम्म गरेका छौँ।
पुगेर सुनाम अर्जन गर्नुभएको छ, हामीले देख्दैछौँ त्यो पनि।
हजुर,
तपाईँ लालीगुराँस थिएटरमा पनि हुनुहुन्थ्यो निकै दिन। यो लालीगुराँसमा कसरी पस्नुभयो, के गर्नुभयो? त्यसलाई अभिनय गर्नुभयो कि बा कुनै कला निर्देशन गर्नुभयो कि अथवा निर्देशनमा बस्नुभयो कि के गर्नुभयो? लालीगुराँस थिएटरको बारेमा भनिदिनु।
राम्रो कुरा गर्नुभयो। लालीगुराँस अहिले सङ्ग्रङ्ग सुकिरहेछ र फेरि यसमा सञ्जीवनी साहित्य गोष्ठीले सञ्जीवनी छर्के जस्तो लाग्यो, राम्रो लाग्यो मलाई यो कुरो।
अच्छा अच्छा,
किनभने सञ्जीवनी साहित्य गोष्ठीको कामै सायद यो सञ्जीवनी हो, जुन मरेको वस्तुलाई फेरि जगाउने।
जगाउने बेहोराउने।
राम्रो कुरो, हजुरलाई धन्यवाद छ।
हजुर हजुर
र लालीगुराँस थिएटरमा म अन्तर्भुक्त थिएँ।
हजुर
मलाई संस्कृतिप्रति अति माने लगनशील भएका हुन मन लागेकाले गर्दा त्यो लालीगुराँसमा पनि मैले धेरै सांस्कृतिक कार्यक्रमहरू देख्न पाएँ र म त्यसमा अन्तर्भुक्त भएँ।
हजुर
र लालीगुराँसमा काम गर्दाखेरि हुन त जहिले पनि सानो कामबाट ठुलो काम गर्न सकिन्छ।
हजुर
मैले त्यसमा पहिला मेरो लेबरको काम गरेँ। लेबरको काम गरे पछाडि मैले नृत्य नाटिकामा गएँ। नृत्य नाटिकामा पछाडि अभिनय गरेँ।
हजुर।
अभिनय पछाडि मैले नृत्य नाटिका निर्देशना पनि गरेँ।
अच्छा, मतलब साधारण एउटा कर्मीबाट तपाईँ निर्देशक पनि बन्नुभयो, त्यो तपाईँको लगनशीलताको फल हो।
र आज पनि हजुर हजुर हजुर। र लालीगुराँस थिएटरमा मैले मेरा सम्माननीय गुरु विनोद खनालज्यूले रच्नुभएको डल्लीको बही झिल्केलाई दिए त्यो निर्देशना गरेँ।
बहुत राम्रो नाटक हेरेको हुँ।
र त्यस पछाडि फेरि हाम्रो मित्रबाट एकजना कोरियोग्राफर हुनुहुन्छ, मेरा साथी अत्यन्त मेरो हाम्रो एकदम असमयमा भनिन्छ नले गले लगा बन्धु, हाम्रा कोरियोग्राफर हुनुहुन्छ भुवन मैदाली।
हजुर, भुवन मैनाली।
भुवन मैदाली र म भएर हामीले एउटा हाम्रो संस्कृति भन्ने नाटिका तयार पारेर त्यसलाई हामीले दुईजनाले नै निर्देशना गऱ्यौँ र त्यो असम पर्यायमा हामीले त्यो प्रचार माने थिएटर माध्यमबाट
हजुर, कति वर्ष तपाईँ लालीगुराँसमा काम गर्नुभयो?
लगभग मैले 4 साल लालीका
चारवटा नाट्य वर्ष तपाईँले कटाउनु भयो, त बहुत ठुलो कुरो हो।
कटाएँ। र त्यसमा हामीले विशेष गरी नाटक पनि गरेँ।
हजुर,
विशेष गरी मलाई एउटा नाटक लालीगुराँसको एउटै कुरो याद आउँछ, जब म हाम्रा अतीतका हाम्रा मुख्यमन्त्री हाम्रा रहदाला हाम्रो नौगाउँका उहाँको गाउँमा जब नाटक एउटा चलिरहेको थियो, त्यस मुहूर्तमा एकजना कलाकारको अनुपस्थिति हुँदाखेरि अचानक प्रोक्सी भन्ने एउटा वस्तु हुन्छ जुन अरूकाको अनुपस्थितिमा गरिन्छ।
हुन्छ।
अचानक म नाटिकाबाट नाटकमा प्रवेश गरेको मुहूर्त मलाई त्यो थियो नौगाउँको रहदाला भन्ने गाउँमा।
अच्छा,
त्यहाँ मैले नाटक अभिनय सृष्टि गरेको थिएँ। जुन नाटकका नायका मुख्य नायक थियो राम दाहाल
हजुर, निकासी।
निकासी, उहाँको सह अभिनयमा मैले गरेको थिएँ। र बटियामारीको एकजना हाम्रा युवराज दाहाल भन्ने हुनुहुन्थ्यो, कमेडी, उहाँ भयङ्कर एकजना कलाकार हुनुहुन्थ्यो। उहाँले एकदम हाँसो रोदन सबैले समेट्नुहुन्थ्यो। उहाँसँग मैले यो अभिनय गर्ने फर्स्ट मौका पाएको थिएँ र त्यो समयमा आज पनि मेरो आँखाको अगाडि झलझली भइरहेको छ। मेरो
तपाईँसँग यो लालीगुराँस थिएटरको धेरै धेरै रमाइला मुहुर्तहरू तपाईँले टिपेर राख्नु भएको छ, एउटा स्मरणीय छ। तपाईँको एउटा सयपत्री सांस्कृतिक टोली भन्ने एउटा अनुष्ठानका तपाईँ प्रतिष्ठापक सम्पादक हुनुहुन्छ। यो टोलीले के गर्दैछ, अहिले कुन अवस्थामा छ भनिदिनु पर्यो।
सयपत्री सांस्कृतिक टोली 1997 सनमा यही आँगनमा यही घडेरीमा जन्म भएर आज पनि यहाँ नै हाम्रो विभिन्न प्रशिक्षणहरू हुने गर्छ।
हजुर
त्यस विषयमा अघि पनि मैले भने यो गाउँबुढा बस्तीबाट सुरु भएर खौरङ व्यापी भयो, जिल्लाव्यापी हुँदै राज्य भएर हामीले अन्तर्राष्ट्रियमा पुरा गयौँ।
हजुर, अन्तर्राष्ट्रिय तहमा पुग्नु भएको छ। हजुर
हामी गयौँ, हाम्रो राजस्थानको बिकानेर गयौँ, हामी गुडगाउँ गयौँ, हामी कुल्लू मनाली गयौँ र हामी अब अर्को राष्ट्र पनि हामी गयौँ र हाम्रो यो सयपत्री सांस्कृतिक टोलीले नेपाली भनौँ वा गोर्खाली संस्कृतिको हामी प्रचार प्रसार गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यसभित्रमा हाम्रो गोर्खा जातिमा विभिन्न जाति उपजाति छरिएर बसेका छौँ, त्यसको पनि हामी यसको प्रतिनिधित्व गर्छौँ।
हजुर
जस्तै यो सयपत्री सांस्कृतिक टोलीले धान नाच गर्छ, पालम भनिन्छ, त्यो पनि नृत्य गर्छ। मगरको वा गुरुङको कौडा नृत्य भनिन्छ, त्यो पनि गर्छ।
हजुर हजुर गर्छ।
खुकुरी नृत्य जुन हाम्रो गोर्खाको बहादुरी एउटा वैप्लविक वीरत्वको प्रदर्शन गर्ने त्यो पनि गर्छ।
सुर वीरत्वको प्रतीक हो। हजुर, हाम्रो यो गोर्खाली समाजका विभिन्न जनगोष्ठीका सांस्कृतिक धरोहरहरू लिएर तपाईँहरू गर्दै हुनुहुन्छ अहिले र सबैलाई समेटेर काम गर्दै हुनुहुन्छ।
इत्यादि नृत्यहरूद्वारा जनमानसमा अवश्य सबैलाई समेटेर यहाँ भनिन्छ गोर्खा जातिभित्रमा हामी अनेकौँ जाति उपजातिबाट गोर्खा भएका हौँ।
हजुर।
र यसमा हामी अहिले हालैमा एउटा चर्चामा आएको छ, खस भनिन्छ, जोगी भनिन्छ, नेवार भनिन्छ, मगर भनिन्छ, गुरुङ भनिन्छ इत्यादिको हाम्रो अहिले एउटा विशेष पहल चल्दैछ।
हजुर।
आफ्नो संस्कृति संरक्षणको लागि एउटा माने प्रोसेस चल्दैछ, विभिन्न ठाउँमा भइरहेको छ।
हजुर। ठिकै छ शान्ताजी, त्यो कुरो ठिकै छ।
यो
तपाईँ अहिले त्यो भनिहाल्नु, म तपाईँलाई प्रश्न पनि गर्छु। यो लेखकका रूपमा शान्ता सिर्पाली तपाईँ त लेख्नुहुन्छ, लेख लेख्नुहुन्छ, विशेष गरेर सांस्कृतिक रूपमा के केमा लेख्नुभयो, कहाँ कहाँ के छापिए, कस्ता लेखाइमा तपाईँको इच्छा छ, अलिकति भनिदिनु पऱ्यो।
राम्रो कुरो गर्नुभयो। लेखाइको क्षेत्रमा हुन त म पनि विज्ञ लेखक त होइन, त्यही पनि सांस्कृतिक विषयमा धेरै विज्ञजनबाट धेरै आशा गर्दाखेरि पनि त्यो आशा अलिकति पूर्ण नभएकाले गर्दा मैले पनि कता कता विभिन्न अध्ययन गरेर सांस्कृतिक विषयमा एक दुईवटा लेखहरू विभिन्न ठाउँमा लेखेको छु।
हजुर हजुर
जस्तै पहिलो लेख हो मेरो सपरिवार हो, जुन सपरिवार आज हाम्रो गोर्खा जातिमा भनौँ, हाम्रो नेपाली साहित्यमा भनौँ, अहिले ठुलो अवदान थियो, तर अहिले हामी बिच छैन।
हजुर हजुर
मैले सपरिवारबाट सुरु गरेँ। त्योभन्दा अगाडि एउटा नयाँ सिक्किम भन्ने थियो पत्रिका, त्यसमा पनि मैले लेख्ने प्रयास गरेँ।
हजुर
त्यस पछाडि मैले विभिन्न पत्र पत्रिकामा लेखेँ र अहिले समाचार माध्यममा विभिन्न यसमा छु, जस्तै देशवार्ता, साप्ताहिक देशवार्ता हाम्रा तेजपुरबाट निक्लिन्छ। साथै हाम्रो यो अर्को भनिन्छ हाम्रो प्रजाशक्ति दैनिक पत्रिका, त्यसमा पनि म लेख्ने गर्दछु।
हजुर।
अर्को छ हाम्रो हेमन्त गिरी, उहाँ दार्जिलिङबाट एउटा प्रकाशित गर्नुहुन्छ काञ्चनजङ्घा भन्ने, हजुर काञ्चनजङ्घा पत्रिका, त्यहाँबाट पनि म त्यसमा पनि लेख्ने गर्दछु।
निनबिरे काञ्चनजङ्घा भन्ने। हजुर।
र असमिया एक दुईवटा कथा कविता पनि विभिन्न ठाउँमा खुगन्ती कविताहरू भन्न हामी लेख्ने गर्दछु। विशेष गरी मेरो लेखाइ चाहिँ के छ भने सांस्कृतिक विधामा छ। त्यो जातिको पनि संस्कृति कस्तो हुन्छ, कसो गर्नुपर्छ, त्यो जातिको विषयवस्तु के हो, खानपान के हो, त्यो लेख्ने मेरो एउटा लक्ष्य छ। र
विशेष गरेर हाम्रो यो गोर्खा जातिको प्रति सांस्कृतिक सचेतना ल्याउनका लागि तपाईँको लेखहरू प्रस्तुत हुन्छन्।
लेखहरू त्यो प्रस्तुत हुन्छन्।
हजुर
साथै अहिले मैले एउटा नयाँ सुरु गरेको छु, नयाँ कलम मैले सुरु गर्न खोजेको छु। जस्तै अहिले हाम्रो विभिन्न हामी गोर्खा जातिमा हामी पूजापाठ गरिन्छ, विभिन्न कार्यक्रमहरू गरिन्छ, विवाह शुभ विवाह गरिन्छ, यो विकृति हुँदै जाँदैछ।
हजुर हजुर हजुर।
यसलाई हामीले के गर्यौँ भने हामी बुजुर्गहरूले यसलाई अनदेखा गऱ्यौँ र अनि एउटा नयाँ जब हामी मुगलान गएर आउँछौँ, हामी यहाँबाट अनि उहाँ गएर आएर हामी हाम्रो परिकल्पना गर्छौँ, जुन संस्कारको
नयाँ संस्कृतिले रङ्गिएर आउँछौँ हामी।
हजुर नयाँ संस्कृति रङ्गेर आउँछौँ र आएर त्यो संस्कारलाई हामी चुर्लुमा डुबाउँछौँ।
हजुर
जस्तै उदाहरणस्वरूप आज मैले एउटा भन्ने मौका पाएँ, जस्तै हामी यज्ञ गर्छौँ, शुभ विवाहमा बेहुलीको घरमा हामी यज्ञ गर्दछौँ, केराका 5वटा बोट गाडेर, तर त्यसलाई के गर्छौँ, त्यो संस्कारमा शास्त्र अनुसार शून्य केराको पात हुनुपर्छ र त्यो संस्कार त्यो यज्ञ सफल हुन्छ।
हजुर। बोट गाडेर। हजुर।
तर अहिले त्यसलाई केराको पत्ता काटेर डुँडो बनाएर अनि त्यसलाई कागज मोडेर रङ्गिन बिरङ्गी बनाउँछौँ र त्यो कार्य गर्छौँ। त्यो मेरो लागि संस्कृतिदेखि बाहिर र संस्कारदेखि बाहिरको कुरो हो।
भन्दा हाम्रो संस्कृति बाहिरको कुरो कतिपय गर्छ, बहुत राम्रो हो।
यो कुरालाई जजमानहरूले पनि ध्यान दिनुपर्छ, गृहस्थीले पनि ध्यान दिनुपर्छ, समाजका अगुवाहरूले पनि ध्यान दिनुपर्छ।
हामीले पुरानोलाई छोड्नु हुँदैन भन्ने कुरो गर्नुभयो।
हुँदैन। हजुर,
अच्छा, हामी के छ भने हामी धेरै वर्ष नेपाली भन्यौँ, नेपाली भाषा, नेपाली संस्कृति, नेपाली जाति भन्यौँ। त्यसपछि हामी राजनैतिक तवरले चेपारामा परेर के के कुराहरूले गर्दा हामी गोर्खा गोर्खा पो बन्नुपर्छ, हामीहरूको त शौर्य छ, वीर्य छ, वीरत्व छ भन्ने हामी गोर्खाली पनि हौँ भन्ने हामी छाती छाती ढक्क हामीहरूको फुल्छ। तर अहिले के छ भने हामी खस हौँ प्रकृतार्थमा। खस हुनु पर्दाखेरि हामीहरूको त टोपीको चलन पनि हराउनै पर्यो, वेशभूषाको पनि चलन अलिकति हराउनै पर्यो र हामीहरूको जुन सांस्कृतिक कतिपय पनि छाँटकाट हुन लागेको छ। के यो ठिकै हो? हामी कतापट्टि लागेका छौँ, कतापट्टि लाग्नुपर्ने हो? तपाईँ एकजना जागरुक सांस्कृतिक कर्मीका नाताले तपाईँ के भन्नुहुन्छ?
राम्रो कुरा गर्नुभयो।
हजुर
जुन हामी अहिले टोपीबाट हामी फेटामा आयौँ र यो खसको कुरो आयो, विभिन्न जाति उपजातिको कुरो आयो, राम्रो कुरो हो। तर यहाँ एउटा कुरो के आएको छ भने असम खस महासभा छ, असम नेवार महासभा छ, विभिन्न संस्कारहरू जेहेतु अहिले भारतका प्रधानमन्त्रीले गोर्खाहरूलाई पनि जनजातिकरण गराउँछु भनेपछि सिँगै डल्लै गोर्खालाई दिनु पर्दाखेरि यो गोर्खा जातिभित्र सीमित रहन्थ्यो र कुनै जाति उपजाति यहाँ रहने थिएनन्।
हजुर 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 हजुर
तर माथिको सायद यो राजनीतिक एउटा इस्यु हो कि बा हामी बिच तोडफोड ल्याउने एउटा प्रयास हो कि न के जान्दिनँ।
हजुर
अनि यहाँ गोर्खा बिचकाईलाई खस भनौँ, मगर भनौँ, गुरुङ भनौँ, नेवार भनौँ, राई जोगी इत्यादिलाई आफ्नो आफ्नो संस्कारको द्वारा हामी एसटी वा जनजातिकरण गराउने पहल सेन्ट्रल सरकारले वा भारत हाम्रो केन्द्र सरकारले दिएपछि उहाँबाट काम सुरु गरेपछि यो यहाँ पहल चल्दैछ।
हजुर
यहाँ एउटा वितर्कमूलक कुरो के भएको छ भने हामीले खस, विशेष गरी हामी खसमा हामी 8वटा 9वटा हामी जाति उपजाति पर्छौँ। त्यसभित्रमा अहिले हाम्रो पहिरनमा दौरा सुरुवाल भए तापनि शिरमा चाहिँ फेटा हुन्छ भन्ने कुरा प्रचलनमा आएको छ। तर जुन टोपी भन्ने कुरो चाहिँ टोपी चाहिँ खसको होइन भन्ने कुरा आउँदैन। तर टोपी चाहिँ समग्र गोर्खाको हो, खसको पनि हो। त्यो टोपीमाथि नै हामीले फेटा बाँध्न सक्छौँ। फेटा बाँधे पनि हुन्छ, नबाँधे पनि हुन्छ, तर एउटा परिचय चाहिँ चाहिनु हुँदाखेरि मात्रै फेटाको कुरो आएको हो। फेटा चाहिँ
त्यसो भए कसैले सोध्यो भने हामी गोर्खा हौँ कि खस हौँ कि भनेछन् भने तपाईँ के भन्नुहुन्छ?
हामी होइन, हामी गोर्खाभित्रको खस हौँ। समग्र जाति नै मिलेर हामी गोर्खा हौँ, गोर्खाभित्रको खस हौँ। खस मात्रै होइनौँ हामी गोर्खाभित्रका खस हौँ, खसभित्रको गोर्खा होइनौँ, गोर्खाभित्रका खस हामी हौँ।
खस। हजुर, तपाईँलाई धन्यवाद। तपाईँको भविष्यत परिकल्पना के छ? तपाईँ एकजना सांस्कृतिक कर्मी हुनुहुन्छ, के गर्ने मन छ तपाईँको? यस सयपत्रीको सांस्कृतिक टोलीलाई अलिक परिवर्तन गर्ने थियो कि नछोडिदिने, अब यसो गरेर पो भएन, यो जातिले बुझिँदैन भन्ने कुरो तपाईँभित्रमा छ कि के गर्न विचार छ, परिकल्पना?
मेरो परिकल्पना त सोचाइ त धेरै हुन्छ, हामीले आशाहरू धेरै आशा आकाङ्क्षा पालेका हुन्छौँ, परिकल्पना त धेरै छ।
हजुर हजुर हजुर
तर के छ भने मेरो परिकल्पना चाहिँ संस्कृतिको माध्यमबाट समग्र जातिलाई, यसमा केवल खस भन्ने आएन, केवल नेवार भन्ने आएन, केवल लिम्बू भन्ने आएन, गोर्खा जातिलाई हाम्रो अनि यस्तो एउटा ठाउँमा पुर्याउने जुन नृत्यको माध्यमले हुन्छ कि हाम्रो जातिको वेशभूषाको परिचयले हुन्छ कि विभिन्न माध्यमले हामी राजदरबारसम्म पुर्याउने, हाम्रो विश्व दरबारमा पुर्याउने सपना मेरो छ।
हजुर।
विकल्प मेरो अरू केही होइन, मेरो लक्ष्य र उद्देश्य मेरो एकमात्र त्यो हो।
परमपिताले तपाईँको इच्छा परिपूर्ण गर्नु। अब हेर्नुहोस्, हामी सञ्जीवनी साहित्य गोष्ठी रौता भनेर एउटा अनुष्ठान, साहित्यिक सञ्जीवनी साहित्य गोष्ठी रौता भनेर एउटा साहित्यिक अनुष्ठान चलाउँदैछौँ। त्यही अनुष्ठान आज तपाईँको घरमा आएको छ। म त्यस अनुष्ठानको एकजना मुरब्बी हुँ र त्यस्तै ओझेलमा परेका साहित्यकार, कलाकार, शिल्पीहरूलाई अलिकति फोकसमा ल्याउने हिसाबले त्यसबारेमा तपाईँको मतामत के छ, के भन्नुहुन्छ?
साहित्य सञ्जीवनी साहित्य गोष्ठी रौता, यो मैले धेरै दिन अगाडिदेखि सुनेको कुरो थियो।
रौता। हजुर,
म विभिन्न यसमा पनि माध्यममा, यसमा युट्युबमा पनि यो वस्तु विषय प्रचार प्रसार भइरहेको छ, राम्रो लाग्यो। यो त जुन सञ्जीवनी साहित्य गोष्ठी भन्नुभयो र आज मेरो घरमा आएर तपाईँहरूले मेरो अन्तर्वार्ता लिनुभयो। पहिलोचोटि अघि पनि भने मैले, अहिले पनि भन्दछु, पहिलोचोटि चाहिँ तपाईँलाई म दशमलव जोडेर प्रणाम गर्छु, राम्रो काम कार्य गर्नुभयो।
धन्यवाद।
सञ्जीवनी भन्ने वस्तु नि यस्तो चिज हो जसले मरेकालाई बिउजाउँछ, जगाउँछ।
बिजाउँछ, जगाउँछ। हजुर,
र आज म जस्तो एकजना विज्ञ, एकजना व्यक्तिलाई पनि तपाईँले अन्तर्वार्ता लिनुभयो र साहित्य सञ्जीवनी साहित्य गोष्ठीले यो काम जुन एउटा विभिन्न व्यक्ति, समाल व्यक्तिहरूको अन्तर्वार्ता लिएर आज विश्वमा परिचय गराउन छ। सञ्जीवनी साहित्य गोष्ठी रौतालाई म अशेष मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सञ्जीवनी साहित्य गोष्ठीले आउँदा दिनहरूमा विभिन्न हस्तीहरूको पनि अन्तर्वार्ता लिनका साथै विश्वमा परिचय गराएर यसलाई यसको विभिन्न बुकहरू वा किताबहरू तयार पारेर, पुस्तकहरू तयार पारेर जनमानसमा हाम्रो गोर्खा भनौँ वा नेपाली भनौँ, हाम्रो समग्र गोर्खा संस्कृतिको साहित्यको माने परिवर्तन गराएर भविष्यमा उज्यालो होस् भन्ने कामना गर्दछु।
बिताइदियोस्, परिवर्तन गरोस्, परिवर्तन गर्नु। धन्यवाद छ, तपाईँसँग एकछिन हामीले भेटघाट गर्न पायौँ। शान्ता सिर्पालीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार।